नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 7 हल्दुखालामा कीटनाशक झुल वितरण गरिएको छ। स्वास्थ्य मन्त्रालयको इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखा, ग्लोबल फन्ड र सेभ the चिल्ड्रेनको साझेदारी संस्था आरडीएफले कीटनाशक झुल निशुल्क वितरण गरेको हो। नेपाल औलो नियन्त्रण रणनीतिक योजनाले लिएको उद्देश्य अनुसार सन् 2016मा गरिएको वडा स्तरीय सूक्ष्म स्तरीकरणले देखाएको औलोको उच्च तथा मध्य जोखिममा रहेको तत्कालीन गाविस वडाहरूमा बसोबास गर्ने सबै परिवारलाई निशुल्क झुल वितरण गरेको छ। लामखुट्टेको टोकाइका कारण औलो, मलेरिया र डेङ्गु जस्ता रोगहरू लाग्ने भएकाले झुल वितरण गरिएको हो। गर्मी याममा लामखुट्टेले बढ्दो मात्रामा हुने भएकाले चैतमा वितरण गरी सक्नुपर्ने झुल असोजमा वितरण गरिए पनि आउँदो वर्षको गर्मीमा काम लाग्ने स्थानीयले बताएका छन्।
मङ्सिर 10 मा हुने प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भोजपुर जिल्लामा आइतबारबाट मुख्य निर्वाचन अधिकृतको कार्यालय सञ्चालनमा आएको छ। प्रतिनिधि सभाका सदस्यको लागि एक र प्रदेश सभा निर्वाचनका लागि दुईवटा निर्वाचन क्षेत्र निर्धारण गरिएको भोजपुर जिल्लामा 1,13,891 जना मतदाता रहेका छन्। कार्यालय स्थापना भएसँगै कार्तिक 5 गते मनोनयन दर्ता गरिने, मनोनयन दर्ता पश्चात 5 गतेदेखि 8 गतेभित्र उम्मेद्वारको सूची प्रकाशन, दाबी विरोध, मनोनयन पत्र जाँच, अन्तिम नामावली प्रकाशन गरी 8 गते नै उम्मेद्वारलाई निर्वाचन चिन्ह दिइने मुख्य निर्वाचन अधिकृत हरिश्चन्द्र इङनामले जानकारी दिए। उद्घाटन कार्यक्रममा बोल्दै प्रमुख जिल्ला अधिकारी चेतराज बरालले निर्वाचनको बेला मतदातालाई ढुक्क भएर मतदान गर्ने गरी सुरक्षा व्यवस्था मिलाएको बताए। जिल्ला निर्वाचन कार्यालयका अनुसार कुल मतदाता मध्ये 55,529 महिला र 58,362 जना पुरुष रहेका छन्।
सिन्धुली जिल्लाको विभिन्न स्थानमा सञ्चालित कृषि सहकारी संस्थाहरू र निजी फार्महरूले सञ्चालन गरेको व्यावसायिक बङ्गुर पालनले राम्रो आम्दानी भएपछि सिन्धुली जिल्लामा बङ्गुर व्यवसाय फस्टाएको छ। व्यावसायिक बङ्गुर पालनका लागि जिल्ला पशु सेवा कार्यालय सिन्धुली लगायत विभिन्न सङ्घ संस्थाहरूले किसानहरूलाई तालिम र सिप प्रदान गरेपछि व्यावसायिक बङ्गुर पालन व्यवसाय फस्टाएको हो। विगतमा परम्परागत रूपमा सुँगुर र बङ्गुर पालन गर्दै किसानहरूलाई जिल्ला पशु सेवा कार्यालय सिन्धुलीले बङ्गुरको आधुनिक जातको प्रबन्ध, खोर सुधार, जैविक सुरक्षा, दानापानी लगायतका सुधारका कार्यक्रमहरूको थालनी गरेपछि बङ्गुर पालन फार्महरूमा परिवर्तन आई बङ्गुरको उत्पादन समेत बढेर गएको छ। सिन्धुली जिल्लाको कमलामाई नगरपालिका तथा विभिन्न गाविसमा स्थापना भएका कृषि सहकारी संस्थाहरू र निजी फार्महरूले न्यूनतम 20 देखि 60 को सङ्ख्यामा व्यावसायिक बङ्गुर पालन गरेका छन्।
अछामको पहिलो गजल प्रधान पत्रिका उषा किरणको 11औं अङ्क तथा गजलकार लोकबहादुर थापा मगरको पहिलो गजल संग्रह कैदीको विमोचन तथा वृहत गजल वाचन कार्यक्रम मंगलसेनमा सम्पन्न भएको छ। गजल कार्यक्रममा बोल्ने अधिकांशले पछिल्लो समय गजलको क्षेत्रमा अछामी स्रष्टाहरूले पुर्याएको योगदानको बारे चर्चा गरेका थिए। अछामका थुप्रै गजलकारहरू उत्पादन भए पनि ती स्रष्टाहरू उपयोग हुन नसकेको प्रति सहभागीले चिन्ता व्यक्त गरेका छन्। त्यसका लागि सबैले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुपर्नेमा सहभागीले जोड दिएका थिए।
महिला, किशोरी र बालबालिकाहरूको हक अधिकारको पक्षमा काम गर्दै आएको श्रमिक महिला साझा मञ्चले विविध कार्यक्रम सहित इटहरीमा तेस्रो साधारण सभा सम्पन्न गरेको छ। जोखिममा परेका किशोरी महिला र बालबालिकाहरूको उद्धारसँगै उनीहरूको जीवन रक्षा गरी परिवार र समाजमा पुनर्स्थापना सहित स्वरोजगार बनाउने अभियानमा सक्रिय योगदान पुर्याउँदै आएका श्रमिक महिला साझा मञ्चले सयौं किशोरी एवं महिलाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले तालिमसहित व्यवसायमा आत्मनिर्भरताका समेत सहयोग गर्दै आएको छ। श्रमिक महिला साझा मञ्चले इटहरी उपमहानगरपालिका र यस आसपासका क्षेत्रमा सञ्चालनमा रहेका होटल, लज, रेस्टुरेन्ट लगायत ठाउँमा बाध्यतावश काम गरिरहेकाहरूको उद्धार गरी उनीहरूलाई सिलाइ कटाई लगायतका सिपमूलक तालिम दिँदै आएको छ।
बैतडीमा बन्ने पञ्चेश्वर बहुद्देशीय आयोजनाको उच्च बाँधको विस्तृत वातावरणीय अध्ययन सम्पन्न भएको छ। कञ्चनपुरको महेन्द्रनगरमा पञ्चेश्वर राष्ट्रिय स्तरको वातावरणीय व्यवस्थापन कार्यशाला गोष्ठी आयोजना गर्दै पञ्चेश्वरको वातावरणीय अध्ययनका लागि जिम्मा पाएको शाह कन्सल्ट इन्टरनेसनल प्रालीले सार्वजनिक गरेको प्रतिवेदनमा पञ्चेश्वरको उच्च बाँधको विस्तृत अध्ययन सम्पन्न भएको जनाएको हो। 6480 मेगावाटबाट जडित क्षमता र वार्षिक 10,671 गिगावाट प्रति घण्टा ऊर्जा उत्पादन क्षमता भएको बहुउद्देशीय आयोजनाको बाँध 315 मिटर अग्लो बन्ने भएको छ। अग्लो चट्टान र माटो प्रयोग गरी बाँध निर्माण गरिनेछ। बाँध निर्माणबाट 994 हेक्टर खेतीयोग्य जमिन डुबानमा परी खाद्यान्न उत्पादनमा कमी हुने र आयोजनाबाट प्रभावित नागरिकको जीविकोमा असर पर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनमा पर्यटकीय विकास, अनुसन्धानमूलक शैक्षिक सम्भावना, रोजगारी, आमदानीका नयाँ अवसर सिर्जना र गरिबी न्यूनीकरणमा टेवा पुग्ने समेत जनाइएको छ।
जिल्लाकै पुरानो सामाजिक विकास संस्थाको रूपमा परिचित कालिका स्वावलम्बन सामाजिक केन्द्रको चालु आर्थिक वर्ष 74-75 का लागि 5,79,17,990 रुपैयाँको अनुमानित आय व्यय सहितको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरिएको छ। तौली हवामा सम्पन्न संस्थाको 23औं साधारण सभामा संस्थाका महासचिव बाबुराम भण्डारीले सो नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। साधारण सभाको बन्द सत्रमा आर्थिक वर्ष 2073-74 को प्रगति प्रतिवेदन र आर्थिक प्रतिवेदन सर्वसम्मत ढङ्गबाट पारित गरिएको छ। कार्यक्रममा गैर सरकारी संस्था महासंघका अध्यक्ष प्रवीण कुमार श्रीवास्तवले सामाजिक विकास संस्थाहरू पारदर्शी ढङ्गबाट समुदायप्रति जवाफदेही ढङ्गले अघि बढ्नुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा संस्थाका पूर्व अध्यक्षहरू अरुण कुमार खड्का, सञ्जय लम्साल, राजेश प्रताप शाक्य लगायतले संस्था विकासको लागि शुभकामना व्यक्त गरेका छन्। संस्थाका अध्यक्ष सुन्दर केशव गुप्ताको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन संस्थाका कार्यकारी निर्देशक रामेन्द्र सिंह रावलले गरेका थिए।
युवाहरूको रोजगारीको आकर्षण वैदेशिक रोजगार भएको बेला इन्टरनेटको सहारामा प्राविधिक सहयोग बिना पनि माथागढी 2 रूप्सेका ताराप्रसाद पाण्डेले व्यावसायिक टर्की पालन गरेर पश्चिमाञ्चल विकास क्षेत्रमै चर्चामा आउन सफल भएका छन्। 3 वर्ष अगाडिबाट 50वटा टर्की पालन व्यवसायको थालनी गरेका पाण्डेले यतिखेर व्यावसायिक सफलता प्राप्त गरेका छन्। पश्चिमाञ्चल विकास क्षेत्रमै पहिलो पटक व्यावसायिक रूपमा टर्कीको थालनी गरेका पाण्डेलाई बजारीकरणको नै समस्या नरहेको र यहाँ उत्पादित टर्की पोखरा, काठमाडौँ खपत हुने गरेको छ। काठमाडौँदेखि चल्ला खरिद गरेर आफै घरमा फर्मका रूपमा सञ्चालन गरेको र एक वर्षमै राम्रो आम्दानी लिन सकिने भएकोले त्यसतर्फ आकर्षण बढेको उनले बताए।
महिलाको समस्यामाथि केन्द्रित कथा गोष्ठी जनकपुरमा एक समारोहबीच सम्पन्न भएको छ। मैथिली भाषाको सो गोष्ठीमा पठित कथामाथि समीक्षा पनि गरिएको थियो। करिब 4 घण्टासम्म चलेको सो कथा गोष्ठीमा 10वटा कथाहरू सहभागी थिए। राजेन्द्र विमल साहित्य एकाडेमीद्वारा आयोजित समारोहमा वक्ताहरूले मैथिली कथा गोष्ठीको विकासमाथि चर्चा गरेका थिए। मैथिलीका वरिष्ठ साहित्यकार डाक्टर रेवती रमन लालले मैथिली साहित्यमा कथा साहित्य विश्वस्तरको हुँदा पनि कम लेख्ने गरिएका कारण गोष्ठीहरू त्यति नहुने गरेको बताए। उनले निरन्तर कथा सम्बन्धी कार्यक्रम गर्नुपर्नेमा जोड दिएका छन्। मैथिली विकास कोषका संयोजक जीवननाथ चौधरीले महिलामाथि केन्द्रित कार्यक्रम रोचक रहेको चर्चा गर्दै यस्ता विषयको कार्यक्रम पुस्तक प्रकाशनमाथि जोड दिए। कथा गोष्ठीमा रोशन जनकपुरी, सुजित कुमार झा, प्रेम विदेह ललन, राम स्वार्थ ठाकुर गान्धी, किरण झा रश्मि, निला घिमिरे, सपना कर्ण, राम भरत शाह, वैद्यनाथ पासवान र रामकुमार शाह निर्दोषी कथा पाठ गरेका थिए। पठित कथामाथि डाक्टर रेवती रमन लाल, रामचन्द्र झा रमन, रोशन जनकपुरी र राजेश कर्णले समीक्षा गर्नुभयो। राजेन्द्र विमल साहित्यिक एकाडेमीका अध्यक्ष महेन्द्र कुमार मिश्रको सभापतित्वमा भएको सो समारोहमा स्वागत भाषण कञ्चन झा र सञ्चालन रुद्रनारायण झाले गरेका थिए।
तिहार नजिकिएसँगै बाजुराका विभिन्न बजार तथा गाउँमा देउसी भैलो खेल्ने क्रम सुरु भएको छ। तिहार सुरु हुन बाँकी रहे पनि बजार तथा गाउँमा विभिन्न समूहले देउसी भैलो खेल्न सुरु गरेका हुन्। आफ्नो परम्परा र संस्कृति अनुसार गाउँमा देउसी भैलो खेल्नेको संख्या यो वर्ष बढिरहेको छ। देउसी भैलो गीत बाहेक अन्य नेपाली गीतमा नाचगान र देउसी सर्वसाधारणले खेलिरहेका छन्। तिहारको समयमा आर्थिक स्रोत जुटाउन सामुदायिक विद्यालयले पनि देउसी भैलो खेल्ने गरेका छन्।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको प्रयोजनार्थ रामेछाप जिल्लामा आइतबारबाट मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। जिल्ला अदालत रामेछापका जिल्ला न्यायाधीश कृष्ण प्रसाद पौडेलले कार्यालयको औपचारिक उद्घाटन गरी पदभार समेत ग्रहण गरेका छन्। पदभार ग्रहण गर्दै मुख्य निर्वाचन अधिकृत कृष्ण पौडेलले निर्वाचनलाई सहज ढंगले सम्पन्न गर्न राजनैतिक दल, पत्रकार, नागरिक समाज, सुरक्षाकर्मीको महत्वपूर्ण भूमिका हुने बताए। उनले सबैको सहयोग र साथले मात्र निर्वाचन सौहार्द ढंगले सम्पन्न गर्न सकिने समेत बताए। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी दिलीप प्रसाद लामिछानेले निर्वाचन आचार संहिता पालना गर्न राजनैतिक दलको महत्वपूर्ण भूमिका हुने बताए। उनले यसको मोनिटरिङ संचार माध्यम र नागरिक समाजले गर्नुपर्ने धारणा समेत राखेका थिए। कार्यक्रममा राजनैतिक दलका प्रतिनिधि, सुरक्षा निकायका प्रतिनिधि, नागरिक समाज, पत्रकार लगायतको सहभागिता रहेको थियो।
भोजपुर सदरमुकाममा भएको प्रथम मेयर कप पुरुष फुटबल प्रतियोगिताको उपाधि भोजपुर नगरपालिका 7ले हात पारेको छ।
भोजपुर नगरपालिका 7ले सडानन्द नगरपालिकालाई 4-3 गोल अन्तरले हराउँदै उपाधि हात पारेको हो। जितसँगै विजयी टिमले नगद 1 लाख पनि हात पारेको छ। उपविजेता सडानन्द नगरपालिकाले नगद 50,000 नगद पाएको छ। खेलमा उत्कृष्ट खेलाडी विजय भुजेल घोषित भए। खेलमा 16 टिमको सहभागिता रहेको थियो।
जिल्ला प्रहरी कार्यालय स्याङ्जाले 62औं प्रहरी दिवस 2074 को अवसरमा श्रद्धाञ्जली कार्यक्रम आयोजना गरेको छ। श्रद्धाञ्जली कार्यक्रममा जिल्ला समन्वय समिति प्रमुख सीता सुन्दासले देश निर्माणमा प्रहरीको भूमिका अहम रहेको बताइन्। सरकारले प्रहरी संगठनमा उच्च क्षमता भएकालाई भर्ना गरी सेवा गर्न अवसर प्रदान गर्नुपर्ने सुन्दासले बताइन्। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी महेश आचार्य, पुतली बजार नगरपालिकाका प्रमुख सीमा छेत्री, नेकपा एमालेका सल्लाहकार परिषद संयोजक लोकराज शर्मा, उद्योग वाणिज्य संघका अध्यक्ष नवराज सुवेदी र प्रहरी नायब उपरीक्षक प्रकाश विष्ट लगायतले प्रहरी संगठन राम्रो बनाउन सबै लाग्नुपर्ने बताएका थिए। कार्यक्रममा तत्कालीनमा माओवादीले सुरु गरेको सशस्त्र युद्धमा परी ज्यान गुमाएका एक दर्जन अमर प्रहरी परिवारलाई सम्मान गरिएको थियो।
चाडपर्वको मौका छोपी जिल्लाका विभिन्न नाकाबाट तस्करहरूले भन्सार छली भारतीय सामान भित्र्याउने कार्यमा तीव्रता दिएको पाइएको छ। जिल्ला प्रहरी कार्यालय बाराले आइतबार आयोजना गरेको पत्रकार सम्मेलनमा प्रहरी उपरीक्षक राजकुमार वैदवारले विभिन्न नाकाबाट हुने गरेको अवैध कारोबारलाई नियन्त्रण गर्नको लागि प्रहरीको अधिकारीहरूलाई विशेष किसिमले परिचालन गरिएको बताएका छन्। भारतबाट अवैध तरिकाले माल सामान ओसार्ने कार्यमा प्रयोग गरिएको 4वटा मोटरसाइकल समेत नियन्त्रणमा लिएको पत्रकार सम्मेलनमा जानकारी दिएको छ। जिल्लाको नाकाहरूबाट अवैध रूपमा नेपाल भित्र्याउने माल सामानहरूलाई नियन्त्रणको लागि विशेष संयन्त्र नै बनाएको प्रहरी नायब उपरीक्षक भुवनेश्वर प्रसाद शाहले बताएका छन्।
नवलपरासी जिल्लाको बर्दघाट नगरपालिका र सरावल प्रस्तावपुर सुस्ता गाउँपालिकाका जनताहरू सदरमुकाम जाने आउने मुख्य सडकको रूपमा रहेको 11 किलोमिटर नारायणचोक परासी सडक खण्ड स्तर उन्नतिको लागि जेटबाट माटो फिलिङको काम सुरु भए तापनि वर्षायाम सुरु भए लगतै उक्त काम बन्द भएको थियो। वर्षायाम सकिए लगतै काम सुरु गरी 1.5 वर्षमा सक्ने आश्वासन दिएको ठेकदार कम्पनीले अझैसम्म काम सुरु गरेको छैन। वर्षायाममा माटो फिलिङको कारणले ठूला खाल्डा तथा हिलाम्मे बनेको सडकमा सवारी साधन तथा पैदल यात्राहरूले शास्ति खेप्नु परेको थियो भने अहिले हिउँदयाममा धुलोको प्रकोपले स्थानीयको जनस्वास्थ्यमा ठूलो असर पुर्याएको छ। रोकिएको सडक निर्माण कार्य तुरुन्तै सुचारू नभएमा जनस्वास्थ्यमा प्रतिकूल असर पर्नुका साथै ठूला सवारी दुर्घटना निम्तन सक्ने जनगुनासो रहेको छ।
कलैया उपमहानगरपालिका वार्ड नम्बर 10 मटी अर्वा टोल निवासी 19 वर्षीय नुरजाम हवारीको भारतको हरियाणा स्थित एक इन्स्टिच्युटमा हत्या गरिएको परिवारका सदस्यहरूले पत्रकार सम्मेलन गरी दावी गरेका छन्। Swami Devi Dayal group of professional institute Panchkula हरियाणामा कम्प्युटर अफ साइन्स इन्जिनियरिङको दोस्रो वर्षमा अध्ययनरत हवारीको असोज 22 गते करिब मध्यरातमा मृत्यु भएको थियो। मृतकका बुबा नेक मोहम्मद मियाले छोराको हत्या गरी होस्टेलको तेस्रो तल्लाबाट सडकमा लास ल्याएर राखेको पत्रकार सम्मेलनमा जानकारी गराएका छन्। छोराको मृत्यु भएको 5 दिन बित्दा समेत इन्स्टिच्युटका सञ्चालक अमित जिन्दालले उनको मृत्युको बारेमा जाँच गर्नुको सट्टा व्यवस्था गरिरहेको उनले गुनासो गरे। छोराको मृत्यु कसरी भयो भन्ने कुरा अहिलेसम्म पनि बुझ्न सकिएको छैन। उनले भने घटनाका बारेमा सत्य तथ्य बुझी छानबिन गरी चाँडोभन्दा चाँडो दोषी पत्ता लगाई कारबाही गर्न परिवारले भारतीय प्रशासनसँग माग समेत गरेका छन्।
सुनसरीको झुम्कामा सबै प्रकारका उपभोग्य वस्तुहरू एउटै छानामुनि पाउने गरी झुम्का डिपार्टमेन्ट स्टोर सञ्चालनमा आएको छ। पूर्व पश्चिम राजमार्ग क्षेत्रसँगै जोडिएको तथा सहरीकरणमा अघि बढ्दै गरेको झुम्का तथा आसपासका उपभोक्ताहरूलाई लक्षित गरी डिपार्टमेन्ट स्टोर सञ्चालनमा ल्याइएको हो। 2 वर्ष अघि मात्र नगरपालिका घोषणा भएको रामधुनी नगरपालिका क्षेत्र सहरीकरणमा अन्य ठाउँको तुलनामा अघि बढ्दै आएको समयमा नयाँ झुम्का डिपार्टमेन्ट स्टोर सञ्चालनमा ल्याइएको सञ्चालकले जानकारी दिए। उनले झुम्का तथा आसपासका क्षेत्रका मानिसहरू आफूहरूले चाहेको सबै प्रकारका सामान एकै ठाउँ खरिद गर्नका लागि अन्यत्र जानु परिरहेको बाध्यतालाई महसुस गरेर लगानी गरेको बताएका छन्। स्टोरमा खाद्यान्न, लत्ता कपडा, पेय पदार्थ, इलेक्ट्रोनिक लगायतमा घरायसी प्रयोजनका सबै प्रकारका सामग्रीहरू उपलब्ध हुने जनाइएको छ। केही वर्ष अघिदेखि मात्र सहरीकरणतर्फ उन्मुख हुँदै आएको झुम्का व्यापारिक दृष्टिकोणले अघि बढ्दै गरेको पूर्वको नमुना सहरका रूपमा विकसित बन्दै आएको छ।
पर्वतको जलजला गाउँपालिका 7 सालिजामा रहेको हम्पाल लोक्ता प्रशोधन केन्द्रबाट उत्पादित कागजले उचित बजार पाउन सकेको छैन। स्थानीय बजारमा विदेशमा उत्पादित नेपाली कागजले स्थान पाउने भएकोले पनि नेपालमा उत्पादित कागजले बजार पाउन नसकेको हो।
सरकारले स्थानीय उद्योग र उद्योगीलाई समय अनुकूल स्तर वृद्धि गराउन नसक्दा र नेपाली कागजलाई सरकारी उपयोगमा अनिवार्य नगराउँदा समेत स्थानीय रूपमा उत्पादित कागजले बजार पाउन नसकेको हो। जंगलमा खेर जाने लोक्ताको उपयोग गरेर बनाएको नेपाली कागज विशेष गरी कानुनी मान्यताका कागजात बनाउन र विदेशमा उपहार पठाउन प्रयोग गरिन्छ। लाल पूर्जा, वारेसनामा, तमसुक तथा कानुनी कागजको रूपमा उपयोग गरिने नेपाली कागज प्रशोधन केन्द्र अहिले स्थानीयभन्दा विदेशी बजारले तानिएको छ। सस्तो विदेशी कागजले स्थानीय बजार ओगटेपछि नेपालमै उत्पादित नेपाली कागजको उपयोग घटाएको हो।
पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 15 मजुवामा बसोबास गरिरहेका भगवती टार बाढी पहिरो पीडितलाई पोखरा महानगरपालिकाले हटाएपछि स्थानीय पीडित बताउनेहरूले पोखरामा विरोध प्रदर्शन गरेका छन्। उनीहरूले महानगरपालिकाले घर टहरा भत्काई बिचल्ली पारेको बताउँदै पोखरा लेखनाथ महानगरपालिका र जिल्ला प्रशासन कार्यालयमा समेत ज्ञापन पत्र बुझाएका छन्। महानगरपालिकाले यही असोज 27 गते अवैध बसोबास भन्दै 36 घर टहराहरू भत्काएको थियो, तर पीडितहरूले विक्रमसम्म 2033मा भगवती टारका बाढी पीडितहरूलाई उक्त ठाउँमा 42 वर्ष अघि सरकारले बसोबास गराएको र आफूहरू वैधानिक रूपमा बसोबास गरिरहेकोमा गैर कानुनी रूपमा आफ्ना घर टहराहरूमाथि डोजर लगाएको उनीहरूको भनाइ छ। यसै क्रममा सोही घटनाको खबर सङ्कलनमा गएको पत्रकार सुरेश अधिकारीमाथि हातपात समेत भएपछि नेपाल पत्रकार महासंघ कास्कीले खबर सङ्कलनका लागि गएका पत्रकार माथि भएको हातपातको भर्सना गरेको छ।
रूपन्देही जिल्लाको कञ्चन गाउँपालिकामा बसोबास गर्ने मुसहर बस्तीमा गाउँपालिकाले घर निर्माण गरिदिने भएपछि उनीहरूमा खुसियाली छाएको छ। गाउँपालिकाको लक्षित वर्ग अन्तर्गत 2 लाख रकम विनियोजन भए पनि पछि उक्त समुदायलाई त्यहाँको आवश्यकताबारे छलफल गर्दा उक्त घर निर्माण गरिदिने योजना बनाएको कञ्चन गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष शेरबहादुर थारूले बताए। मुसहर समुदायको जनसहभागितामा बनाउन लागि घर निर्माणको लागि गाउँपालिकाबाट थप 10 लाख रकम विनियोजन गरिएको र अपुग रकम अन्य दात्री संस्था तथा सहयोगीबाट उठाएर घर निर्माण गरिने बताए। आर्थिक अभाव र छोराछोरीलाई शिक्षा दिनुपर्छ भन्ने ज्ञानको कमीले गर्दा सो समुदाय सधैँ पछाडि परिरहेको छ। सो समुदायका बालबालिकाहरू माछा मार्ने र अभिभावकहरू मजदुरीमा जाने उनीहरूको जीवन चर्या नै बनेको छ। अधिकांश परिवारहरूको नागरिकता समेत नहुँदा सरकारबाट पाउने सेवा सुविधाबाट पनि वञ्चित भएका छन्।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ खबरभित्रको खबरका लागि। हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।